हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर थर्डको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 3। यसमा हामी 15वटा इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल रहेको छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1 चाहिँ हाम्रो प्रोबेबिलिटीसँग सम्बन्धित छ। A bag contains 5 red, 3 green and 4 blue balls. 2 balls are drawn randomly without replacement. What is the probability that both are the same color? एउटा झोलामा 5 रातो, 3 हरियो र 4 निलो बलहरू छन्। दुईवटा बललाई बिना प्रतिस्थापन जताभावी निकाल्दा दुवै एउटै रङको हुने सम्भावना कति हुन्छ, यो हामीले निकाल्ने, ठिक। सो अब यो वाला क्वेसनलाई हामी दुई तरिकाले सल्भ गर्न सक्छौँ। एउटा तरिका हुन्छ तपाईँको कम्बिनेसनको फर्मुला लगाएर। सिन्स यहाँनिर विदाउट रिप्लेसमेन्ट भनिदिएको छ, त्यसैले तपाईँ कम्बिनेसनको फर्मुला एप्लाई गर्न सक्नुहुन्छ। हामीसँग 5वटा रेड कलरको बल छ, 3वटा ग्रिन कलरको बल छ र 4वटा ब्लू कलरको बल छ भने सबसे पहिला टोटल हेर्ने हो, 5 + 3 + 4 12, 12वटा बल छ। त्यस पछाडि हामीले यसमा कतिवटा बल झिक्यौँ, दुईवटा झिक्यौँ। 2 balls are drawn at random. यो जो 2 बल्स लिएको छ, यो 2 बल्सले चाहिँ तपाईँको आरको काम गर्छ, मतलब कतिवटा हामीले बल झिक्यौँ होइन, नम्बर अफ बल्स सेलेक्टेड यसको काम गर्छ है त। एनसिआरको फर्मुलामा यो आरको काम गर्ने भनेको यो 2 ले हो, ठिक। अब सबसे पहिला हामीले total number of possible cases निकाल्ने हो। मैले यहाँनिर पिसी लेखेँ, पिसीको मतलब पोसिबल केसेस। त्यो निकाल्नको लागि तपाईँले के हेर्नुपर्छ, कतिवटा टोटल बल्स छन्, कलर हेर्नु हुँदैन, टोटल सङ्ख्या हेर्ने हो। र हामीले झिकेको कतिवटा, दुईटा, सो 12 C2। अब यसको सर्टकट के हो, यदि यहाँनिर 2 छ भने तपाईँ यसमा सर्टकट फर्मुला लगाउन सक्नुहुन्छ कम्बिनेसनको। सबसे पहिला 12, यो 12 भन्ने नम्बर हेर्नुहुन्छ, पहिला लेख्नुहुन्छ 12, त्यस पछाडि योभन्दा एक कम लेख्ने 11, र यो पुरैलाई डिभाइड गरिदिनुहुन्छ 2ले। बस यति गरिदिने हो भने तपाईँको एन्सर आइहाल्छ 12 C2 को। ध्यान राख्नुहोला, यो सर्टकट तब मात्र काम लाग्छ जब यहाँनिर बेसमा हामीसँग 2 हुन्छ, अन्य नम्बरहरूको लागि यो सर्टकट काम लाग्दैन, ठिक। अब 2ले 12लाई क्यान्सल गर्ने, 6 टाइम्स 6 इन्टु 11 भनेको 66 हो। सो हामीलाई total number of possible cases थाहा भयो 66। अब हामीले निकाल्ने हो total number of favourable cases. त्यसको लागि हामीले क्वेसन ध्यान दिएर पढ्नुपर्छ। यसले के डिमान्ड गरेको छ, both are of same colour भन्दैछ। बोथ are of same कलरको मतलब हामीसँग तीनवटा अप्सन छ, या त दुइटै बल रातो कलरको हुनसक्छ, या ग्रिन कलरको हुनसक्छ, या ब्लू कलरको, अर हुन्छ, ठिक छ। Either 2 red or 2 green or 2 blue. So हामीले यहाँनिर प्लस प्लस गरेर निकाल्नुपर्छ, ठिक। सबसे फर्स्टमा हामी लेख्छौँ दुइटै बल रेड कलरको हुने। सो हामीसँग टोटल रेड 5वटा छ। हामीलाई के चाहियो भन्दाखेरि दुईका दुई बल रेड कलरको हुने, सो 5 C2। त्यस पछाडि प्लस दिनुहुन्छ। अब यदि दुईटा रेड भएन भने के हुनसक्छ, अर्को सम्भावना यो छ कि दुइटै ग्रिन भइहाल्ला। सो हामीसँग टोटल 3वटा ग्रिन छ, 3 मध्ये दुईटा हामीलाई ग्रिन चाहियो भने 3 C2। र लास्ट केस यो हुनसक्छ कि दुइटै ब्लू बल आओस्। सो हामीसँग 4वटा ब्लू छ, हामीलाई दुईटा चाहियो, 4 C2। अब यिनीहरूको लागि पनि तपाईँ सेम सर्टकट एप्लाई गर्न सक्नुहुन्छ माथि जस्तै। म चाहिँ डाइरेक्ट एन्सर लेखिरहेको छु। 5 C2 को एन्सर हुन्छ 5 इन्टु 4 डिभाइड बाई 2, त्यसैले 10 हुन्छ यो। 3 C2 को 3 इन्टु 2 डिभाइड बाई 2, त्यसैले यो 3 हुन्छ। र लास्टमा 4 C2 को एन्सर हुन्छ 4 इन्टु 3 डिभाइड बाई 2, यो 6 हुन्छ। सो 10 र 3 13, 13 र 6 19 आइरहेको छ, 19 आयो total number of favourable cases. त्यसो भए प्रोबेबिलिटी कति हुन्छ, प्रोबेबिलिटी हुन्छ हाम्रो favourable case divide by possible case, 19 divided by 66। यसको राइट एन्सर हुन्छ अप्सन ए, ठिक। यो भयो एउटा तरिका। अब यसको हामी एउटा अर्को तरिका पनि एप्लाई गर्न सक्छौँ, जस्तै यसलाई यसरी पनि गर्न सकिन्छ बिना कम्बिनेसनको फर्मुला लगाएर। तपाईँले प्रोबेबिलिटी कसको निकाल्ने हो, या त दुईटा रेड भइहालोस्, या दुईटा ग्रिन, या दुईटा ब्लू। सो या त आरआर हुनसक्छ दुईटै रेड, या तपाईँको ग्रिन ग्रिन हुनसक्छ, या ब्लू ब्लू हुनसक्छ। अनि हामी भन्न सक्छौँ कि दुईटै बलको कलर सेम रहेछ। सो सबसे पहिला हामी पिआरआरतिर हेर्छौँ, प्रोबेबिलिटी अफ आरआर पहिला हामी यो निकाल्छौँ, त्यस पछाडि प्लस साइन दिने, अनि हामी प्रोबेबिलिटी अफ जिजी, त्यस पछाडि प्रोबेबिलिटी अफ बिबी, यो तिनवटा हामीले एड गर्ने हो, किनभने तिनवटा मध्ये कुनै एउटा मात्र केस पोसिबल हुन्छ, ठिक। सो पिआरआर कसरी निकाल्ने, सबसे फर्स्टमा हेर्ने कि यदि पहिलो बल रेड कलरको आयो भने त्यसको प्रोबेबिलिटी कति हुन्छ, अथवा पहिलो बल रेड कलरको हुने सम्भावना कति हुन्छ। टोटल नम्बर अफ बल चाहिँ 12 छ। सो पहिलो चोटिमा रेड कलरको बल आउने सम्भावना हुन्छ 5 डिभाइडेड बाई 12। सिन्स यहाँनिर विदाउट रिप्लेसमेन्ट भनेको छ, त्यसैले अब के हुन्छ, नम्बरहरू घट्दै जान्छ। सुरुमा त हामीसँग 5वटा रातो कलरको बल थियो। सपोज मान्नुहोस् तपाईँ आइसकेको बललाई फिर्ता राखिराख्नु भएको छैन भने सेकेन्ड चोटिमा हामीसँग केवल 4वटा मात्र रातो कलरको बल बच्छ त्यो ब्यागमा र डिभाइड गर्दाखेरि फेरि 11ले डिभाइड हुन्छ किनभने बलको सङ्ख्या घट्ने भयो एकले, ठिक। ग्रिनमा पनि सेम हो, सुरुमा 3वटा ग्रिन हुन्छ, त्यसैले प्रोबेबिलिटी हुन्छ 3/12 फर्स्ट चोटिमा, त्यसपछि घट्दै जान्छ यो हुन्छ 2/11। ब्लूमा पनि सेम हो, सुरुमा 4वटा ब्लू हुन्छ, सो 4/12 यसको प्रोबेबिलिटी हो। र मान्नुहोस् कि पहिलो ब्लू बल तपाईँले खल्टीमा राख्नुभयो भने सेकेन्ड चोटि ब्लू निकाल्दाखेरि त ब्यागमा 3वटा ब्लू मात्र बच्छ र टोटल बल 11 हुन्छ है। यसरी घटाएर लेख्न चाहिँ नबिर्सिनु होला विदाउट रिप्लेसमेन्टको केसमा। अब सबैको डिनोमिनेटर सेम हुन्छ, 12 इन्टु 11 132 यहाँ पनि हुन्छ, यहाँ पनि सेम हुन्छ, यहाँ पनि सेम हुन्छ, त्यसैले डिभाइडमा आउँछ हाम्रो 132। माथिपट्टि के आउँछ भन्दाखेरि 5 4 जा 20 आउँछ फर्स्ट केसमा, प्लस साइन 3 2 जा 6 आउँछ र 4 3 जा 12 हुन्छ, ठिक। सो 12 प्लस 6 18, 18 र 20 जोडिदिने हो भने 38 हुन्छ, 38 माथि तलपट्टि 132, 2ले काट्ने 19 times 66 times. So same answer आउँछ हाम्रो, option A is the right answer, ठिक। यसरी हामी दुईटै तरिकाले यसलाई गर्न सक्छौँ। Question number 2, how many different 4-letter codes can be formed using the letters A, B, C, D, E if repetition is not allowed? यो चाहिँ हाम्रो पर्म्युटेसनको क्वेसन हो। हामीसँग 5वटा एल्फाबेट छ A, B, C, D, E। यो अक्षरहरूको प्रयोग गरेर हामीले के गर्ने हो भन्दाखेरि विभिन्न 4 अक्षरका कोडहरू बनाउने हो। अब कतिवटा कोड बनाउन सकिन्छ त्यो हामीले पत्ता लगाउने, अक्षरहरू दोहोरिनु भएन, ठिक छ, विदाउट रिपिटेसन यसमा भनेको छ। सो एकदम सजिलो छ यसको लागि त एनपिआर को फर्मुला लगाएपछि एकछिनमा सकिन्छ। यहाँनिर एन को मतलब हुन्छ how many total alphabets are there, 5, पाँचवटा छ ABCDE। र आर को मतलब हुन्छ तपाईँले कतिलाई सेलेक्सन गरेर एरेन्ज गर्ने हो अथवा कतिलाई सेलेक्सन गरेर तपाईँले कोड बनाउने हो। सो हामीले 4वटा लेटरको कोड बनाउनु छ, डिफ्रेन्ट लेटरको, त्यसैले एक समयमा हामीले 4वटालाई सेलेक्सन गरेर एरेन्ज गर्नुपर्छ, त्यसैले यहाँनिर हामीले 4 भनेर लेख्नु पर्यो, ठिक। अब 5P4 को भ्याल्यु निकाल्दाखेरि तपाईँ एनपिआर को फर्मुला युज गर्न सक्नुहुन्छ। सबसे पहिला 5 को फ्याक्टोरियल लेख्ने अनि 5बाट 4 घटाएर 1 को फ्याक्टोरियल लेख्ने, सक्यो। सो 5 को फ्याक्टोरियल तपाईँलाई डाइरेक्ट याद छ भने 120 लेख्न सक्नुहुन्छ, नत्र 5 into 4 into 3 into 2 into 1 गरेर निकाल्नु होला। सो माथि आउँछ 120, अब 1 फ्याक्टोरियलको मिनिङ 1 नै हुन्छ, त्यसैले टोटल एन्सर हुन्छ 120। 120वटा कोडहरू बनाउन सकिन्छ। Option B is the right answer. Question number 3, if A equals to x such that x is a multiple of 3, B equals to x such that x is a multiple of 5, find cardinal number of A union B for 1 less or equal to x less or equal to 100. So अब यो वाला क्वेसनलाई थोडा राम्रोसँग बुझ्नु होला। सबसे पहिला त तपाईँले के बुझ्ने हो भन्दाखेरि यो x को भ्याल्यु कहाँदेखि कहाँसम्म हुन सक्छ, 1 देखि 100 सम्म हुन सक्छ, यहाँनिर पढ्नु होला, ठिक छ। सो x को भ्याल्यु हुन सक्छ 1 देखि लिएर 100 सम्म है, यो बुझ्ने हामीले। अब A भनेको कस्तो समूह हो अथवा कस्तो सेट हो, यो सेटभित्र हामीले राख्नु छ मल्टिपल अफ 3, 3 का गुणनहरू राख्नु छ भने A भन्ने सेटमा आउने सङ्ख्याहरू यो टाइपको हुन्छ, 3 आउँछ, 6 आउँछ, 9 आउँछ, 12 आउँछ एन्ड सो अन। अन्तिम सङ्ख्या जो 3ले भाग जान्छ या 3 को गुणन हुन्छ त्यो हुन्छ 99 है। 100 सम्म हामीले लेख्ने हो, त्यसैले 100 भन्दा बढी नसोच्नु होला, 99 सम्म रोक्ने हामीले। अब B भन्ने सेटमा कस्ता एलिमेन्टहरू आउला, यसमा हामीले 5 को मल्टिपल राख्ने हो। 5 को मल्टिपलमा 5 आउँछ, 10 आउँछ, 15 आउँछ, 20 आउँछ एन्ड सो अन। अन्तिममा यसमा 100 पनि आउँछ, 100 सम्म जान मिल्छ हामीले, ठिक छ। अब मेन कुरा के आयो भन्दाखेरि यसमा कार्डिनल नम्बर अफ ए कति हुन्छ र कार्डिनल नम्बर अफ बी कति हुन्छ, पहिला हामीले त्यो हेर्ने हो। र एउटा इम्पोर्टेन्ट कुरा यसमा ए इन्टरसेक्सन बी पनि हुन्छ है त। ए इन्टरसेक्सन बी को मतलब साझा सङ्ख्याहरू पनि हुन्छ, 3 र 5 को साझा मल्टिपल पनि हुन्छ। अब 3 र 5 को साझा मल्टिपल पत्ता लगाउनुको मतलब तपाईँले सर्टकट के बुझ्ने हो, कुनै पनि सङ्ख्या यदि 3 र 5 दुईटैको मल्टिपल हो भने त्यो 3 गुणा 5 अथवा 15 को मल्टिपल हुन्छ। सो हामीले 3 र 5 को एलसिएम लिएर बेसिकली बुझ्ने हो कि साझा मल्टिपल कसरी निकाल्ने। सो 15 को मल्टिपल यदि तपाईँले लेखिदिनु भयो भने त्यो 3 को टेबलमा पनि आउँछ र त्यो 5 को टेबलमा पनि आउँछ है। म चेक गरेर तपाईँलाई देखाइदिन्छु। 15 को मल्टिपल म लेख्न गइरहेको छु, 15 1 जा 15, 15 2 जा 30, 15 3 जा 45, त्यस पछाडि 60 हुन्छ अनि 75 हुन्छ, अनि 90 हुन्छ, त्यसपछि 105 हुन्छ, जो कि लेख्न मिल्दैन। साझा केवल यति मात्र हुन्छ है त। यो यस्तो सङ्ख्या हो जसलाई 3 र 5 दुईटैले भाग जान्छ है। 15 भनेको 3 को पनि मल्टिपल हो, 5 को पनि मल्टिपल हो, 30 भनेको पनि 3 र 5 दुईटैको मल्टिपल हो। त्यसैले हामीले यहाँनिर ए इन्टरसेक्सन बी लेख्दा 15 को मल्टिपल्स लेखिदिनुपर्छ। 15 कसरी आयो? 3 इन्टु 5, 3 इन्टु 5, 3 र 5 को एलसिएम निकालिदिएको हामीले, त्यसैले यहाँनिर 15 को मल्टिपल्स। अब यसको इन्टरसेक्सनमा कति कमन एलिमेन्ट छन् त्यो लेख्न त सजिलो छ। 3 3 6 होइन, 6वटा साझा एलिमेन्टहरू छन् या साझा मल्टिपलहरू छन्। अब कार्डिनल नम्बर अफ ए कति हुन्छ? हामीले 3 देखि लिएर 99 सम्म गन्ने हो। कतिवटा सङ्ख्या छन् त? 3 6 9 12 यस्तै गन्दै जाने हो भने कतिवटा सङ्ख्या हुन्छ। अब यसको लागि सर्टकट के हुन्छ यो बुझ्नुहोस् होइन। तपाईँले के गर्ने हो, अन्तिम सङ्ख्याबाट पहिलो सङ्ख्या घटाउने हो। 99बाट 3 माइनस गर्नु होला, डिभाइड गर्दाखेरि 3ले भाग गर्ने हो, किनभने यहाँनिर 3 3 को अन्तर छ, मल्टिपल अफ 3मा 3 3 को डिफरेन्स हुन्छ र प्लस 1 गर्न चाहिँ नबिर्सिनु होला है त। सो 99बाट 3 माइनस गरिदिने हो भने 96 हुन्छ। 96लाई 3ले भाग गर्ने हो भने 32 हुन्छ, 32 प्लस 1 गरिदिने हो भने 33 हुन्छ। यसको सर्टकट तपाईँ यसरी पनि लगाउन सक्नुहुन्छ। तपाईँले के गर्दा हुन्छ भन्दाखेरि यो अन्तिम सङ्ख्या जो हुन्छ होइन, अन्तिम सङ्ख्या 99, यो अन्तिम सङ्ख्यालाई डाइरेक्टली 3ले भाग गरिदिनु भयो भने पनि थाहा हुन्छ कि यस्ता कतिवटा सङ्ख्या छ, त्यसैले टोटल 33वटा सङ्ख्या छ भनेर हामी निकाल्न सक्छौँ। ठिक। सो यहाँनिर मैले 33 लेखेँ। सिमिलरली यो कार्डिनल नम्बर अफ बी, यसमा टोटल कति सङ्ख्या छ? दुईवटा तरिका हुन्छ। यो 100लाई डाइरेक्टली 5ले भाग गरिदिनुहोस्, 20वटा सङ्ख्या आइहाल्छ। तर यो तब मात्र गर्न मिल्छ जब यहाँनिर 5 1 जा 5, 5 2 जा 10, इन्टु 1 इन्टु 2 इन्टु 3 यसरी हुँदै अगाडि बढेको छ भने त एकदम इजी हुन्छ है त। सो यो लास्टवाला जो 100 छ त्यो 100लाई यदि हामीले 5ले भाग गरिदिने हो भने 20वटा सङ्ख्या छ भन्ने कुरा स्पष्ट हुन्छ। नत्र तपाईँ सेम यही तरिकाबाट पनि निकाल्न सक्नुहुन्छ। 100बाट 5 घटाउने, 100बाट 5 घटाएर 5ले भाग गर्ने र लास्टमा प्लस 1 गरिदिनुहुन्छ, यसको एन्सर पनि हाम्रो 20 आइहाल्छ। ठिक छ। ल यति गरिसकेपछि होइन, यो सब बुझाउनको लागि मात्र हो। अब थोडा तपाईँको क्यालकुलेसन स्पिड राम्रो छ भने यो प्रोसेसलाई हामी छोटो पनि गर्न सक्थ्यौँ है त। फाइनली हामीले के निकाल्ने हो? ए युनियन बी निकाल्ने। अब यसको सूत्र लगाएपछि त एन्सर आइहाल्यो त। सो यसको फर्मुला के हुन्छ? Cardinal number of A plus cardinal number of B minus cardinal number of A intersection B. So पहिलोवालामा 33वटा element छन्, दोस्रोवालामा 20वटा एलिमेन्ट छ र कमनमा हामीसँग 6 छ। सो पहिला 20बाट 6 घटाइदिनुहुन्छ 14 आइहाल्यो। 14 र 33 जोड्ने हो भने 47 हुन्छ, 47 हुन्छ। So option D is the right answer. Question number 4, the roots of 2x square minus 5x plus 3 equal to 0 are. So हामीलाई एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ 2x square minus 5x plus 3। यसको जो रुट्स हुन्छ अथवा भ्याल्यु अफ एक्स हुन्छ त्यसको नेचर कस्तो हुन्छ त्यो हामीले पत्ता लगाउने, ठिक छ। सो यसमा यो 2 भनेको ए को भ्याल्यु हो, माइनस 5 भनेको बी को भ्याल्यु हो र लास्टवाला 3 भनेको चाहिँ सी को भ्याल्यु हो। सो कहिले पनि हामीलाई रुट्सहरूको नेचर सोधिरहेछ भने b square minus 4ac discriminant हामीले निकाल्ने हो, जसलाई हामी डेल्टा भनेर लेख्छौँ। सो डिस्क्रिमिनेन्ट भन्नाले b square minus 4ac, यो यस्तै रुटहरूको नेचर पत्ता लगाउनको लागि युज हुन्छ। बी को भ्याल्यु राख्नुहुन्छ माइनस 5, सो माइनस 5 को स्क्वायर भइहाल्यो, माइनस 4ac 4 into 2 into 3 गरिदिनु पऱ्यो हामीले। सो माइनस 5 को स्क्वायर भनेको प्लस 25 हुन्छ, यो 4 दुनी 8 इन्टु 3 24 हुन्छ यो, त्यसैले माइनस 24 भइहाल्यो यो। अब 25बाट 24 यदि हामीले घटाइदिने हो भने 1 आन्सर आइरहेछ। सो 1 भनेको कस्तो एन्सर हो भन्दाखेरि डेल्टा हाम्रो ग्रेटर देन 0 आयो, मतलब पोजिटिभ आयो। सो यदि डेल्टा पोजिटिभ आइरहेछ भने यसको नेचर हुन्छ हाम्रो real and unequal, real and unequal यसको आन्सर हुन्छ है, रियल एन्ड अनइक्वल अथवा हामी रियल एन्ड डिस्टिङ्क्ट पनि भन्न सक्छौँ। सो अप्सन बी यसको राइट एन्सर हुन्छ। यदि डेल्टा इक्वल टु 0 आएको भए, ठ्याक्कै 0 आएको भए यसमा रियल एन्ड इक्वल हुन्छ, फेरि अप्सन ए राइट एन्सर हुन्थ्यो। तर डेल्टा पोजिटिभ आएको छ भने हामीले रियल एन्ड अनइक्वल, अनइक्वललाई हामी डिस्टिङ्क्ट पनि भन्न सक्छौँ। सो एक्सको दुईवटा मान आउँछ र त्यो दुईवटै मान फरक फरक आउँछ भन्न खोजेको, ठिक। So option B right answer. So question number 5, यहाँनिर हामीलाई एउटा म्याट्रिक्स दिएको छ ए नामको, 2 3 1 4 यसको एलिमेन्ट हो। हामीले भ्याल्यु निकाल्नुपर्ने, find the value of determinant of A square. A स्क्वायरको determinant कति हुन्छ यो हामीले निकाल्ने, ठिक छ। सो अब यसलाई दुई टाइपले गर्न सकिन्छ। अप्सन नम्बर 1 यो हो कि पहिला हामी ए स्क्वायर निकालौँ। ए स्क्वायर निकाल्ने तरिका हुन्छ ए इन्टु ए, यसरी मात्र निकाल्न सकिन्छ। सो पहिला ए को भ्याल्यु लेख्ने, 2 3 1 4 र त्यस पछाडि फेरि लेख्नुहुन्छ यहाँनिर 2 3 1 4। अब हामीले के गर्ने हो, यो दुइटालाई एक आपसमा मल्टिप्लाई गर्ने। सो मल्टिप्लाई गर्दा फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई हुन्छ, 2 2 जा 4 हुन्छ, 3 1 जा 3 हुन्छ, अनि हामीले जोड्ने हो 4 प्लस 3। सो पहिलो एन्सर आउँछ 7। त्यस पछाडि फर्स्ट रोले सेकेन्ड कलमलाई मल्टिप्लाई हुन्छ, 2 3 जा 6 हुन्छ, 3 4 जा 12 हुन्छ, 6 प्लस 12 भनेको 18 हुन्छ। त्यस पछाडि हामीले सेकेन्ड रोलाई फर्स्ट कलमसँग मल्टिप्लाई गर्ने हो भने 1 2 जा 2 हुन्छ, 4 1 जा 4 हुन्छ, टोटल एन्सर यसको 6 हुन्छ। र लास्टमा second row second column multiply गर्दा 1 3 जा 3, 4 4 जा 16 हुन्छ, यसको टोटल एन्सर आउँछ हाम्रो 3 प्लस 16 19 एन्सर हुन्छ। सो यो आयो हाम्रो ए स्क्वायर। अब हामीले यसको डिटर्मिनेन्ट यदि निकाल्ने हो भने क्रस मल्टिप्लाई गरेर सब्ट्र्याक्सन गर्ने। सो 7 इन्टु 19 गर्दा 9 7 जा 63 को 3, 6 क्यारी भयो, 7 1 जा 7 प्लस 6 13, 133 हुन्छ। 6 इन्टु 18 गर्ने हो भने 8 6 जा 48 को 8, 4 क्यारी, 6 1 जा 6 प्लस 4 10, 108 हुन्छ। अब 133बाट 108 माइनस गरिदिने हो भने 25 तपाईँको एन्सर हुन्छ। यसको मतलब अप्सन सी यसको राइट एन्सर रहेछ। यो हो एउटा तरिका, पहिला ए स्क्वायर निकाल्ने अनि डिटर्मिनेन्ट निकाल्ने। अर्को तरिका के हुन्छ यसको, मेथड नम्बर 2 अलिक सजिलो रहेको छ। मेथड नम्बर 2 मा हामी डिटर्मिनेन्टको एउटा प्रपर्टी युज गर्न सक्छौँ। हामीले यसरी बिर्सिनु भएन कि डिटर्मिनेन्ट अफ ए स्क्वायर भन्नु र डिटर्मिनेन्ट अफ ए को होल स्क्वायर भन्नु एउटै एन्सर हुन्छ। त्यसैले हामी के गर्न सक्छौँ, सुरुमा यो दिएको म्याट्रिक्सको डिटर्मिनेन्ट यहीँनिर निकालिदिने on the spot. So determinant of A यदि निकालिदिने हो भने 2 3 1 4 हुन्छ। सो क्रस मल्टिप्लाई गर्नुहुन्छ 4 2 जा 8 अनि 3 माइनस गर्ने, 8बाट 3 घटाइदिने हो भने यसको डिटर्मिनेन्ट 5 हो। यो डिटर्मिनेन्टको होल स्क्वायर गरिदिने, सकिहाल्यो। सो डिटर्मिनेन्ट अफ ए को यदि हामी होल स्क्वायर गरिदिन्छौँ भने यो भन्नु र डिटर्मिनेन्ट अफ ए स्क्वायर भन्नु एउटै चिज हुन्छ। सो 5 को स्क्वायर तपाईँले गरिदिने हो र डाइरेक्टली तपाईँको 25 एन्सर आइहाल्छ। हेर्नुहोस् कति इजी हुन्छ। त्यसैले यो मेथड 1 भन्दा यस्तो टाइपको क्वेसनमा मेथड 2 अलिक इफेक्टिभ हुन्छ है त। यसरी हामीले ध्यान दिएर गर्ने। क्वेसन नम्बर 6, यदि एउटा फङ्सन एफएक्स बराबर एक्स स्क्वायर साइन एक्स छ भने यसको डेरिभेटिभ कति हुन्छ? एफ ड्यास एक्सको मतलब डेरिभेटिभ निकाल्ने। सो प्रडक्ट रुल लगाउनु सिधा सिधा। हामीलाई एउटा फङ्सन दिएको छ एफएक्स बराबर एक्स स्क्वायर साइन एक्स भनेर। सो यदि हामीले यसको डेरिभेटिभ निकाल्नु छ भनेपछि तपाईँले के गर्ने हो, सबसे पहिला यो एक्स स्क्वायर सेम लेख्ने हो अनि हामीले साइन एक्सको डेरिभेटिभ लेख्ने हो d by dx of sine x। एक्जाममा त डाइरेक्ट लेख्ने हो साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ भनेर। त्यस पछाडि यो साइन एक्स सेम लेख्नु पर्यो अनि हामीले यो अगाडिको एक्स स्क्वायरको डेरिभेटिभ निकाल्ने d by dx of x square। यसलाई भन्छन् प्रडक्ट रुल, ठिक छ। सो एक्स स्क्वायर सेम रहने भयो, साइन एक्सको डेरिभेटिभ हुन्छ कस एक्स अनि त्यसै गरेर यहाँनिर साइन एक्स सेम रहने भयो र एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x। त्यसैले तपाईँको फाइनल एन्सर के भयो भन्दाखेरि यदि हामीले यसलाई अगाडि लेख्ने हो भने यो हुन्छ हाम्रो 2x sine x र अर्कोवाला टर्म हुन्छ हाम्रो एक्स स्क्वायर कस एक्स, ठिक। यो हाम्रो एन्सर हो, कहाँनिर छ, अप्सन एमा छ। सो यही यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 7, हामीले इन्टिग्रेट गर्नुपर्ने। यहाँनिर हामीलाई एउटा इन्टिग्रेसन दिएको छ 2x plus 1, तलपट्टि छ x minus 3 dx। कहिले पनि यस्तो टाइपको प्रश्न आयो भने यसलाई समाधान गर्ने सबसे इजी तरिका हुन्छ यो डिनोमिनेटरलाई माथि फिट गर्ने। यो x को ठाउँमा तपाईँले सिधा सिधा x minus 3 copy paste गरिदिने हो। सो पहिला 2 लेख्नु, यहाँनिर 2 छ त्यसैले 2 लेख्ने। यो x को ठाउँमा यो तलवाला फिट गरिदिने, जबसम्म यो x को कोएफिसिएन्ट 1 हुन्छ तल। सो हामी यसलाई सल्भ गर्नको लागि यही टेक्निक लगाउँछौँ, यो x को ठाउँमा तलवाला चिज फिट गरिदिने। सो हामीले यहाँनिर x minus 3 लेखिदियौँ। अब तपाईँ यो सोच्नुहोस् कि माथिपट्टि हामीले मिलाउनु पर्नेछ, ब्यालेन्स गर्नुपर्नेछ 2x plus 1, यो आउनु पर्यो माथिपट्टि। यदि हामीले यतिलाई मात्र सिम्प्लिफाई गर्ने हो भने यसको एन्सर आइरहेको छ 2x minus 6, 2 into x 2x, 2 into 3 छ 6, मिलेन नि त कुराकानी। हामीलाई चाहियो कि 2x plus 1 आओस् सिम्प्लिफाई गरेर, तर यो आइरहेछ 2x minus 6। त्यसो भए कति जोडौँ कि यसको एन्सर प्लस 1मा कन्भर्ट भइहालोस्। सो हामीले यहाँनिर प्लस 7 लेख्नु पर्यो आफ्नो मर्जीले। सो यहाँनिर प्लस 7 लेख्ने। अब तपाईँले यसलाई सिम्प्लिफाई गर्नुभयो भने यसको जवाब बिल्कुल यो माथि जस्तै आउँछ 2x plus 1। तपाईँ चेक गर्न सक्नुहुन्छ, 2 इन्टु एक्स 2x भयो, 2 इन्टु माइनस 3 माइनस 6 भयो, माइनस 6मा प्लस 7 गरिदिने हो भने प्लस 1, ठिक छ। हो यसरी हामीले मोडिफाई गर्ने हो ताकि न्युमरेटर चेन्ज पनि नहोस् र तलवाला चिज माथि कपी पेस्ट पनि भइहालोस् है। अनि तलवाला चिजलाई सेम लेख्नु होला, बस सकिहाल्यो। अब के छ, छुट्याएर भाग गरिदिने हो एक्स माइनस 3ले। सो पहिलो टर्म छ हामीसँग 2 ब्राकेट एक्स माइनस 3, यसलाई हामीले एक्स माइनस 3ले भाग गरेर छुट्याइदिने हो।
अर्को टर्म हामीसँग छ 7 अपन एक्स माइनस 3, यसलाई पनि हामीले भाग गरेर छुट्याइदिने हो, ठिक छ। अब यतिबाट पनि हामीलाई थाहा भइहाल्छ कि यसको राइट आन्सर कुन हुनेवाला छ। हेर्नुहोस् त, बिचमा प्लसको साइन आउनु पर्यो। सो बिचमा प्लसको साइन भएको त अप्सन बी र सी मात्र छ। यो अप्सन एमा बिचमा माइनसको साइन छ, अप्सन डीमा पनि बिचमा माइनसको साइन छ भने यो ए र डी त कदापि पनि यसको राइट एन्सर हुन सक्दैन, या त बी हुन्छ या सी हुन्छ। अनि त्यस पछाडि यहाँनिर नम्बर 7 छ, सो अप्सन सीमा त यहाँनिर 5 आइरहेछ, त्यसो भए यो पनि हुँदैन, अप्सन बी नै यसको राइट एन्सर हुन्छ। सब चिज मिलेको त यही छ, यहाँनिर 7 पनि छ है। अब तपाईँ पुरै निकालेर देखाउन चाहनुहुन्छ भने यो र यो काट्ने हो, 2 मात्र बस्यो, 2 को इन्टिग्रेसन हुन्छ 2x र त्यस पछाडि 7 अपन एक्स माइनस 3 को इन्टिग्रेसन हुन्छ 7 लग एक्स माइनस 3 हुन्छ है त। यो तलपट्टि लिनियर फङ्सन छ भने यसको एन्सर हमेसा लगमा लेख्नुपर्छ र लास्टमा यहाँनिर प्लस सी पनि लेख्ने। तपाईँ यदि इन्टिग्रेसनको बेसिक एकदम राम्रोसँग बुझ्न चाहनुहुन्छ कि कसरी यो लग हुन्छ, कसरी यो 2x भयो होइन, अब यो त एमसिक्यू वाला भिडियो भएको हुनाले त्यति डिटेलमा म सम्झाउन सकिरहेको छैन, अरू पनि क्वेसन सल्भ गर्नुपर्ने छ। तर यसको लागि मैले इन्टिग्रेसनको सेपरेट भिडियो बनाएर राखिदिएको छु, त्यसलाई तपाईँले हेर्नुभयो भने यस्तो टाइपको इन्टिग्रेसन तपाईँ इजिली ह्यान्डल गर्न सक्नुहुन्छ। त्यसैले त्यो भिडियोजहरू पनि रिफर चाहिँ गर्नुहोला, ठिक। क्वेसन नम्बर 8 चाहिँ हाम्रो एलपिपी लिनियर प्रोग्रामिङ प्रब्लमसँग सम्बन्धित छ। यसमा एउटा अब्जेक्टिभ फङ्सन छ 3x plus 4y जसलाई म्याक्सिमाइज गर्नुपर्ने, सब्जेक्ट टु भनेर एउटा कन्स्ट्रेन्ट दिएको छ र दुईवटा नन नेगेटिभिटी कन्स्ट्रेन्ट दिएको छ। कहिले पनि x greater or equal to 0 र y greater or equal to 0 लेखिदिएको छ भने यसलाई नन नेगेटिभिटी कन्स्ट्रेन्ट्स भनेर भन्छन्। यो पनि सोध्न सक्छ तपाईँलाई एमसिक्यूमा, नन नेगेटिभिटी कन्स्ट्रेन्ट्स है, याद गरेर राख्नु होला। यसको मिनिङ हुन्छ एक्स र वाईको भ्याल्यु नेगेटिभ हुन सक्दैन भन्न खोजेको है। त्यसो भए the maximum occurs at भनिरहेछ, म्याक्सिमम भ्याल्यु कुन पोइन्टमा अकर हुन्छ यो हामीलाई सोधिरहेछ। यहाँनिर एउटा मात्र काम लाग्ने कन्स्ट्रेन्ट छ हाम्रो x plus 2y less or equal to 6 भन्ने, बाँकीलाई नहेर्नु, केवल यसलाई हेर्नु, x plus 2y less or equal to 6। यसको यदि हामीले इक्वेसन लेख्ने हो भने यो हुन्छ x plus 2y is equal to 6 हुन्छ, ठिक छ। अब तपाईँले यहाँनिर के बुझ्ने भन्दाखेरि यो एक्स र वाईलाई सेटिस्फाई गर्ने केही पोइन्ट्सहरू हामी निकाल्छौँ, दुईटा मान हामीले निकाल्ने हो, त्यसपछि हामीले ग्राफ बनाएर बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो यसरी टेबलबाट बुझ्नुहोस् होइन, म यहाँ टेबल बनाइदिन्छु। सपोज मान्नुहोस् यहाँ एक्स छ, यहाँ वाई छ। सबसे पहिला हामीले एक्सको भ्याल्यु 0 मान्ने हो। यदि हामीले एक्सको भ्याल्यु 0 मानिदिने हो भने त्यो अवस्थामा वाईको भ्याल्यु कति आउँछ, 6लाई 2ले भाग हुन्छ 3 आउँछ, जो कि यहाँ लेख्ने हो, तल लेख्नु होला है। त्यसपछि तपाईँले वाईको भ्याल्यु 0 मानिदिने हो। यदि हामीले वाईको भ्याल्यु 0 मानिदिने हो भने एक्सको भ्याल्यु 6 आइहाल्छ, यो एक्सको भ्याल्यु 6 आउँछ। सो यहाँनिर हामीले 6 लेख्यौँ। त्यसो भए यो इक्वेसनलाई सेटिस्फाई गर्ने दुईवटा पोइन्टहरू के के भए, एउटा 0, 3, 0, 3ले यसलाई सेटिस्फाई गर्छ, एउटा 6, 0 हुन्छ, 6, 0ले यसलाई सेटिस्फाई गर्छ, ठिक। सो यदि तपाईँले अब यसको ग्राफ सोच्नुभयो, दिमागमा सोच्ने हो, कपीमा नबनाए पनि हुन्छ, यो एक्स हो, यो वाई हो, यो यहाँनिर ओरिजिन छ, ठिक छ। अब सिन्स यहाँनिर नन नेगेटिभिटी कन्स्ट्रेन्ट दिएको छ भने तपाईँको सेडिङ गर्नुपर्ने केवल यो फर्स्ट क्वाड्रेन्टमा मात्र हुन्छ, बाँकी कसैलाई हेर्नु पर्दैन। एक्स र वाई दुइटैको भ्याल्यु नन नेगेटिभ हुने यो पहिलो क्वाड्रेन्टमा मात्र हो। यहाँनिर आउँछ तपाईँको फिजिबल रिजन। हामीले 0, 3 प्लट गर्ने हो। 0, 3 हमेसा वाई एक्सिसमा प्लट हुन्छ। सो मान्नुहोस् यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ भने यहाँनिर तपाईँको पहिलो पोइन्ट प्लट हुन्छ। त्यसै गरेर 6, 0 हाम्रो एक्स एक्सिसमा प्लट हुन्छ। यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6 छ भने यहाँ प्लट हुन्छ हाम्रो 6, 0। यो 6, 0 भन्ने पोइन्ट हो। यो वाला पोइन्ट भनेको 0, 3 हो है। अनि यहाँनिरबाट जाने लाइन जो छ, यो लाइन भनेको चाहिँ हाम्रो x plus 2y is equal to 6 भन्ने लाइन हो, ठिक। अब यहाँनिर हामीलाई less or equal to 6 भनेको हुनाले यसको फिजिबल रिजन भनेको ओरिजिनतिर हुन्छ हमेसा। सर्टमा तपाईँ यसरी बुझ्नुहोस्, उसरी त हामी टेस्टिङ पोइन्ट 0, 0 राखेर थाहा पाउँछौँ, तर अहिलेको लागि एउटै मात्र लाइन छ भने बुझ्नु होला कि यसको फिजिबल रिजन भनेको यो ट्रायङ्गल हुन्छ, यो ट्रायङ्गल हुन्छ है त। सो यसको तीनवटा भर्टेक्स भयो, एउटा 0, 3 भयो, एउटा 6, 0 भयो, एउटा 0, 0 भयो, यो तीनवटा भर्टेक्स छ। अब यो तीनवटा भर्टेक्समा म्याक्सिमम भ्याल्यु चाहिँ कसले दिन्छ भन्न खोजिरहेछ। सो हामीले के चेक गर्नु पर्यो बेसिकली भन्दाखेरि यो बिन्दुहरू यो अब्जेक्टिभ फङ्सनमा राखेर हामीले चेक गर्ने हो हाइएस्ट भ्याल्यु कसले दिन्छ। सो हामीसँग 3x plus 4y यो अब्जेक्टिभ फङ्सन छ, हेर्नुहोस् यो अब्जेक्टिभ फङ्सन छ। यहाँनिर पहिलो बिन्दु भनेको 0, 3 हो, 0, 3। यो 0, 3लाई यदि हामीले यो अब्जेक्टिभ फङ्सनमा राख्ने हो भने 3 इन्टु 0 प्लस 4 इन्टु 3 हुन्छ, जसको उत्तर आउँछ 12। अर्को पोइन्ट छ हामीसँग 6, 0। 6, 0लाई हामीले अब्जेक्टिभ फङ्सनमा राख्ने हो भने 3 इन्टु 6 प्लस 4 इन्टु 0, यसको एन्सर आउँछ 18, 3 इन्टु 6 18। र अन्तिम छ हामीसँग 0, 0, 0, 0 ओरिजिन। यसलाई यदि हामीले अब्जेक्टिभ फङ्सनमा राख्ने हो भने 3 इन्टु 0 प्लस 4 इन्टु 0, त यसको टोटल एन्सर नै 0 आइहाल्छ। ठिक, एउटा 12 आयो, अर्को 18 आयो, अर्को 0 आयो। हाइएस्ट कुन आयो? 18। कुन बिन्दुमा आयो? 6, 0मा। त्यसैले चारवटा आन्सर अप्सनमा अप्सन डी यसको राइट एन्सर हुन्छ, 6, 0मा म्याक्सिमम भ्याल्यु। ठिक, यो चाहिँ यसको डिटेल प्रोसेस हो। एक्जाममा तपाईँ यसरी पनि सोच्न सक्नुहुन्छ, यो वाला क्वेसनलाई सल्भ गर्ने तरिका यस्तो पनि हुन्छ। सबसे पहिला यो चेक गर्नुहोस् कि कुन चाहिँ पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्छ, त्यो हामीले हेर्ने हो। जस्तै हामीलाई x plus 2y less or equal to 6 दिएको छ भने 0, 3 यसमा राखिदिने हो भने के यो लेफ्ट साइडको एन्सर 6 आउँछ, हामीले त्यो चेक गर्ने हो। लेफ्ट र राइट बराबर बनाउने बिन्दु कुन हुन्छ? सो जस्तै 0, 3 यदि हामीले राखिदिने हो भने x को भ्याल्यु 0 र y को भ्याल्यु 3 राखिदिने हो भने यसको एन्सर आइहाल्छ 6। यसको मतलब अप्सन ए यसको राइट एन्सर हुन सक्छ। 2, 2 राखेर पनि चेक गर्ने हो। X plus 2y less or equal to 6मा यदि हामीले x को ठाउँमा 2 र y को ठाउँमा 2 राख्ने हो भने 2 दुनी 4, 4 प्लस 2 6, यो पनि 6 बनिरहेछ। 2, 2 पनि यसको राइट एन्सर हुन सक्छ। ठिक, त्यसै गरेर हामीले 4, 0लाई यो वालामा राखेर हेर्ने हो भने x plus 2y less or equal to 6मा x को भ्याल्यु 4 र y को भ्याल्यु 0 राखिदिने हो भने 4 प्लस 0 त 4 हुन्छ। यसले यो लाइनलाई सेटिस्फाई गरेन भने अप्सन सी यसको राइट एन्सर हुन सक्दैन र 6, 0ले जाहेर कुरा हो यसलाई सेटिस्फाई गर्छ, चेक गर्दा हुन्छ है त। अब हामीले के गर्ने भन्दाखेरि यो तिनवटा बिन्दु राखेर हेर्ने हो। 0, 3 यसमा राख्ने हो, यो अब्जेक्टिभ फङ्सनमा कति एन्सर आउँछ यसमा राखेर हेर्नु होला कति एन्सर आउँछ। सो 0, 3 यदि यसमा राखिदिने हो भने 12 एन्सर आउँछ। 2, 2लाई यदि यसमा राखिदिने हो भने 3 दुनी 6, 4 दुनी 8 भएर 6 प्लस 8 14 एन्सर आउँछ र 6, 0लाई यदि हामीले यसमा राखिदिने हो भने 6 त्यहाँ 18 एन्सर आउँछ। हाइएस्ट एन्सर 18 आइरहेछ भने अप्सन डी नै यसको राइट एन्सर हुन्छ। ठिक, यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ। Question number 9, find the standard deviation, मानक विचलन निकाल्ने हामीले 2, 4, 6, 8, 10 को स्ट्यान्डर्ड डेभिएसन निकाल्ने उसरी सूत्र यो हुन्छ। यस्तो टाइपको इन्डिभिजुअल सिरिजको लागि समेसन x minus x बारको whole square divide by n यो लगाउन सक्नुहुन्छ, या त यो लगाए पनि हुन्छ summation x square by n minus summation x by n को होल स्क्वायर यो लगाए पनि हुन्छ। ठिक छ, जुनसुकै तरिकाबाट तपाईँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ। तर यहाँनिर जो नम्बर हामीलाई दिएको छ त्यसमा केही कुरा चाहिँ राम्रोसँग अब्जर्भ गर्न सकियो भने हामी फास्ट एन्सर भन्न सक्छौँ यसको। 2, 4, 6, 8, 10 सुरुको पाँचवटा इभन नम्बर दिएको। हामी यसलाई यसरी पनि बुझ्न सक्छौँ, सबैबाट यदि 2 कमन निकालिदिने हो भने 1 2 3 4 5 हुन्छ। यो 2 1 जा 2, 2 2 जा 4, सबबाट 2 साझा निकाल्ने हो भने यस्तो हुन्छ। सो अहिलेको लागि तपाईँ यो सुरुको 2 हटाइदिनुहोस् र तपाईँ बुझ्नुहोस् कि यदि तपाईँलाई यो दिएको भए, यो पाँचवटा सङ्ख्या दिएको भए यसको स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्न सकिन्थ्यो होला 1 2 3 4 5 को। सो यसको लागि फर्मुला हुन्छ। यदि कहिले पनि हामीलाई first n natural number प्राकृतिक सङ्ख्याहरूको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ भने यसको लागि सर्टकट फर्मुला बनाइएको छ n square minus 1 divide by 12। यो डाइरेक्ट एन्सर आइहाल्छ। नेचुरल नम्बरको लागि मात्र एउटा फर्मुला डिजाइन गरिएको छ n square minus 1 divide by 12। अहिलेको लागि हामीले n को ठाउँमा कति राख्ने, 5 राख्ने, किनभने अन्तिम अङ्क 5 हो या यसमा 5वटा नेचुरल नम्बर छन्। सो 5 को स्क्वायर हुन्छ 25, 25बाट 1 घटाएर डिभाइड बाई 12 गर्नु पर्यो हामीले। सो 25बाट 1 घट्छ 24 हुन्छ, 24लाई 12ले भाग गर्ने भने 2 हुन्छ, त्यसले रुट 2, रुट 2 को एन्सर हामीलाई थाहा छ 1.414 हुन्छ, एप्रोक्सिमेटली 1.414 हुन्छ भनेर बुझ्नु पर्यो। तर हामीले यसको स्ट्यान्डर्ड डेभिएसन थोरै निकाल्ने हो, हामीले त निकाल्ने हो 2 टाइम्स, अगाडि 2 पनि त थियो, 1 2 3 4 5 मल्टिप्लाइड बाई 2 हो नि त खासमा। त्यसले अब फाइनली स्ट्यान्डर्ड डेभिएसनको एन्सर निकाल्नको लागि जो यो स्ट्यान्डर्ड डेभिएसन आएको छ यसलाई पनि 2 ले मल्टिप्लाई गरिदिनु सक्यो। सो 1.414लाई यदि हामीले 2 ले मल्टिप्लाई गरिदिने हो भने यो इभन नम्बरहरूको स्ट्यान्डर्ड डेभिएसन आउँछ। सो यसको एप्रोक्सिमेट एन्सर हुन्छ हाम्रो 2.828 हुन्छ, जसलाई राउन्ड अप गरेर 2.83 सम्म बनाउन सकिन्छ। So option C is the right answer. ठिक। Question number 10, find slope of the regression equation. एउटा हामीलाई रिग्रेसन इक्वेसन दिएको छ 3x plus 2y is equal to 10 भनेर। यसको हामीले स्लोप निकाल्नु पर्ने, झुकाव निकाल्नु पर्ने। सो कहिले पनि यस्तो टाइपको इक्वेसन दिएर झुकाव यदि सोधिरहेछ भने तपाईँले यसलाई y is equal to mx plus c को फर्ममा चेन्ज गर्ने हो। यसको अर्थ हुन्छ यो 2y लाई यता लेख्ने, र यो 3x लाई यता फाल्नु पर्यो। सो -3x plus 10 हुन्छ। त्यसपछि हामीले के गर्ने हो, यो दुईले भाग गरिदिने हो दुईटै साइडमा। सो यो हुन्छ y equal to -3/2x हुन्छ र 10लाई पनि दुईले भाग हुन्छ, त्यसैले यसको उत्तर 5 हुन्छ। यो अन्तिम सङ्ख्यासँग हामीलाई सरोकार पनि छैन, जेसुकै आओस्। यो x को अगाडि जे आयो त्यसलाई भनिन्छ स्लोप। यो हो m -3/2, त्यसैले तपाईँको राइट एन्सर हुन्छ अप्सन बी। ठिक, यसको पनि सर्टकट छ। फेरि यसको सर्टकट यो हो कि कहिले पनि ax plus by is equal to c टाइपको समीकरण दिएको छ, यो इक्वल टु सी पनि हुनसक्छ या plus c equal to 0 पनि हुनसक्छ। जेसुकै भए पनि यस्तो टाइपको समीकरण दिएको छ भने यसको स्लोप हामी डाइरेक्ट पनि निकाल्न सक्छौँ। कसरी? माइनस साइन लेख्ने, सबसे पहिला लेख्नुहुन्छ कोएफिसिएन्ट अफ एक्स, एक्सको कोएफिसिएन्ट लेख्ने, डिभाइड गर्नुहुन्छ कोएफिसिएन्ट अफ वाइले, वाइको कोएफिसिएन्टले भाग गर्ने। सो अहिलेको लागि माइनस एक्सको अगाडि जति छ त्यसलाई भनिन्छ एक्सको कोएफिसिएन्ट। जस्तै यहाँनिर एक्सको अगाडि 3 छ, त्यसले माथि 3 लेख्नुहुन्छ र वाइको कोएफिसिएन्ट हुन्छ 2, वाइको अगाडि 2 छ, त्यसले -3/2 यसको डाइरेक्ट एन्सर हुन्छ अप्सन बी। यसरी पनि हामी निकाल्न सक्छौँ। ठिक। Question number 11. The correlation coefficient between x and y is 0.8. What does it signify? नेपालीमा यसको मिनिङ भयो, यदि x र y बीचको कोरिलेसन कोएफिसिएन्ट 0.8 छ भने यसको के अर्थ लाग्छ? सो यदि r अथवा कोरिलेसन कोएफिसिएन्टको भ्याल्यु सबसे पहिला त पोजिटिभ छ यहाँनिर, त्यसले पोजिटिभ भन्ने वर्ड त आउने नै भयो हैन। अनि यदि r को भ्याल्यु हाम्रो 0.7 भन्दा ग्रेटर अर इक्वल टु छ र r को भ्याल्यु 1 भन्दा कम छ, यसको मतलब हुन्छ ग्रेटर अर इक्वल टु 0.7, 70% भन्दा बढी हुनु पर्यो या बराबर हुनु पर्यो र 100% भन्दा कम यदि छ भने यसको लागि एउटै टाइपको स्टेटमेन्ट हामी युज गर्छौँ, त्यसलाई भनिन्छ high degree of positive correlation। त्यसैले अहिलेको लागि पनि हाम्रो एन्सर त्यही हुन्छ। एक्स र वाइ बिचको कोरिलेसन लगभग 80% छ भने कस्तो डिग्री हो त्यो? High degree of positive correlation. Option C is the right answer. Question number 12. In a right triangle, if one of the acute angles is 30 degree, what is the ratio of the length of the hypotenuse to the shortest side? एउटा हामीसँग समकोण त्रिभुज छ, एउटा राइट एङ्गल ट्रायङ्गल भयो, मैले यहाँनिर बनाइदिएँ, यो राइट एङ्गल ट्रायङ्गल हो, एउटा कोण 90 डिग्री हुन्छ, यो ए हो, यो बी हो, यो सी हो र एउटा एक्युट एङ्गल न्यून कोण 30 डिग्री छ, मानौ यही कोण 30 डिग्रीको छ, त्यसो भए यो वाला कोण हाम्रो 60 डिग्रीको भइहाल्छ है, 90 30 60 वाला। अब हामीलाई सोधिरहेको छ what is the ratio of the length of hypotenuse to the shortest side. Hypotenuse भन्नाले यो एसी कर्ण अनि सर्टेस्ट साइड। अब सर्टेस्ट साइड कसरी पत्ता लाग्छ? जो एक्युट एङ्गल छ, सबसे सानो एक्युट एङ्गलको विपरीत भुजालाई भनिन्छ सर्टेस्ट साइड। सो तपाईँले यहाँनिर एसी र एबी को अनुपात पत्ता लगाउने हो। एसी भनेको कर्ण हो, हाइपोटेन्युस हो, र एबी नै हामीले किन लियौँ, हामीले बीसी किन लिएनौँ? किनभने यहाँनिर सर्टेस्ट साइड भनेको छ, त्यसैले तपाईँले सर्टेस्ट एङ्गल हेर्ने हो, सबसे पहिला स्मलेस्ट एङ्गल हेर्ने हो कि कुन चाहिँ एङ्गल सबसे सानो छ, त्यसको विपरीत भुजा हमेसा सबसे सानो भुजा मानिन्छ। सो एसी is to AB निकाल्नु छ र यसलाई हामी साइन लबाट निकाल्छौँ, साइन ल। सो साइन लले के भन्छ, यदि तपाईँ भुजाहरू बिचको अनुपात निकाल्न चाहनुहुन्छ भने तपाईँ कोणहरूको प्रयोग गर्न सक्नुहुन्छ, sine A is to sine B is to sine C, यसरी निकाल्न सकिन्छ है। एङ्गलहरूबाट हामी साइडहरूको रेसियो निकाल्न सक्छौँ। सो हामीले एसी is to AB निकाल्नु छ भने यो एसी को अपोजिट एङ्गल हेर्ने हो 90 डिग्री, त्यसले यहाँनिर आउँछ साइन 90 डिग्री। र अब एबी को लागि हेर्दाखेरि एबी को अपोजिट एङ्गल हेर्ने हो 30 डिग्री, त्यसले यहाँनिर आउँछ साइन 30 डिग्री है। साइन 90 को भ्याल्यु 1 हुन्छ र साइन 30 को भ्याल्यु आधा हुन्छ। सो अब हामीले क्रस मल्टिप्लाई गरिदिने हो या पुरैलाई 2 ले मल्टिप्लाई गरिदिने हो भने 2:1 यसको एन्सर आउँछ। 2 1 जा 2, त्यसैले 2:1 यसको एन्सर हुन्छ है। Option B is the right answer. Question number 13, what is the total number of diagonals in a polygon with 6 sides? मान्नुहोस् कि हामीसँग एउटा बहुभुज छ, पोलिगन छ, जसमा 6वटा भुजा छ यस्तो टाइपको। त्यसो भए यसका कतिवटा विकर्णहरू हुन्छन्? एउटा विकर्ण त यो भइहाल्यो, यो वाला एउटा डायगोनल हो, त्यसै गरेर यो अर्को डायगोनल हो है, यो अर्को डायगोनल हो। सो यस्ता टोटल कतिवटा डायगोनल्सहरू खिच्न सकिन्छ भनेर क्वेसनले भनेको छ हामीलाई, ठिक। सो कहिले पनि पोलिगनमा रहेको डायगोनल्सहरूको सङ्ख्या यदि हामीले निकाल्नु छ भने यसको लागि हामीसँग फर्मुला हुन्छ n n minus 3 divide by 2। यो सूत्रबाट हामी डायगोनल्सहरूको सङ्ख्या पत्ता लगाउन सक्छौँ, जहाँनिर n को मतलब हुन्छ नम्बर अफ साइड्स। अहिलेको लागि हामीले 6 राख्ने हो, 6 into 6 minus 3 divide by 2। So यो हुन्छ 6 गुणा 3 डिभाइड बाई 2, जसको एन्सर आउँछ 9। 9वटा डायगोनल्सहरू हुन्छ। So option A is the right answer.
कतिको मनमा यो क्युरियोसिटी जाग्न सक्छ कि सर यहाँ त तीनवटा मात्र भयो त, तिनवटा भन्दा बढी त नहोला जस्तो लागिरह होला, नौवटा ड्र गरेर देखाइदिनुहोस्। सो त्यसको लागि तपाईँले डायगोनलको परिभाषा बुझ्नुपर्छ। एउटा बहुभुज या पोलिगनमा डायगोनलको मतलब हुन्छ कुनै पनि एउटा यस्तो रेखा जसले दुईवटा भर्टिसेसलाई कनेक्ट गर्छ एक आपसमा। सो म यहाँनिर एकछिन यो बिन्दुहरू लगाइरहेको छु ताकि तपाईँलाई थाहा हुन्छ कि यसमा हामीसँग टोटल छवटा भर्टिसेस छन् हेक्सागनमा। सो पहिला तपाईँ यहाँबाट सुरु गर्नुहोस्, यो पोइन्टबाट सुरु गर्नुहोस्। हेर्नुहोस् कतिवटा लाइनहरू तपाईँ खिच्न सक्नुहुन्छ दुईवटा अपोजिट भर्टिसेसलाई जोड्नको लागि। सो एउटा रेखा यो हुन्छ, यो पनि डायगोनल हुन्छ। हेर्नुहोस् यसलाई योसँग कनेक्ट गर्ने लाइन, अर्को डायगोनल यो हुन्छ दुईटा, अर्को डायगोनल यो हुन्छ तिनवटा। सो यो पोइन्टबाट हामीले म्याक्सिमम् तिनवटा मात्र खिच्न मिल्छ है त। अब हामी यो पोइन्टमा जान्छौँ, यसबाट कति खिच्न मिल्छ त? यो भयो हाम्रो चारवटा, यो भयो पाँचवटा र यो भयो हाम्रो छवटा, ठिक। त्यसपछि हामी यो पोइन्टमा जान्छौँ। अब यसबाट हामीले एउटा त अलरेडी खिचिसक्यौँ, त्यस पछाडि हामी अर्को खिच्न सक्छौँ, यो बिचवाला अनि यो वाला खिच्न सक्छौँ। सो टोटल यहाँनिर आठवटा भइसक्यो जस्तो माने मैले। त्यस पछाडि हामी यो पोइन्टमा जान्छौँ, यसबाट एउटा यो भइसक्यो, एउटा यो भइसक्यो र एउटा अर्को पनि छ होइन, यहाँ यो वाला पनि हामी खिच्न सक्छौँ, यो हेर्नुहोस्। त्यसले यो नौवटा भइहाल्छ। योभन्दा बाहेक अरू तपाईँ कुनै पनि भर्टिसेसबाट खिच्न सक्नुहुन्न। सो यो सबलाई भन्छन् डायगोनल्सहरू है। यसरी तपाईँ कन्सेप्ट क्लियर पनि पार्नु होला। Question number 14, what is the volume of a cylinder with a radius of 7 centimeter and height of 10 centimeter? So हामीलाई रेडियस दिएको छ 7 सेन्टिमिटर र हामीलाई हाइट दिएको छ यहाँनिर 10 सेन्टिमिटर। के निकाल्ने हामीले? Volume of cylinder. So volume निकाल्ने फर्मुला हुन्छ पाई आर स्क्वायर एच हुन्छ। पाईको भ्याल्यु 22/7 दिएको छैन भने यो मान्नुहोस्। रेडियस भनेको 7 हो, त्यसैले 7को स्क्वायर, हाइट भनेको कति हो? 10 हो। सो 22/7 जस्ता हो त्यस्तै इन्टु यो 49 भइहाल्छ, यो 10 भयो। 7ले यसलाई काट्ने 7 छोडी 22 गुणा 7 154 हुन्छ। 154 इन्टु 10 गरिदिने हो भने 1540 हुन्छ सेन्टिमिटर क्युब है। So option B is the right answer. एकदम इजी क्वेसन रहेको छ, फर्मुला बेस्ड। ओके, यो भिडियोको last question, question number 15, an angle is double its supplement, what is the angle भन्दैछ। कुनै एउटा कोण छ जो आफ्नो पूरक कोणको दोब्बर छ। सो सपोज मान्नुहोस् एउटा एङ्गल यदि एक्स छ भने अर्को एङ्गल हुन्छ 2x है। अब सिन्स यहाँनिर सप्लिमेन्ट भनेको छ भने सप्लिमेन्ट्री एङ्गल भनेको त्यस्तो एङ्गल हो जसलाई जोडेर कति हुन्छ? 180 डिग्री हुन्छ। बस यति चिज ख्याल गर्नुहोस्। अनि एक्स प्लस 2x भनेको 3x हुन्छ। 3x बराबर 180 डिग्री भयो। यहाँबाट एक्सको भ्याल्यु आइरहेको छ हाम्रो 60 डिग्री। तर 60मा टिक नलगाइदिनु होला। त्यो कोण कति हुन्छ यहाँनिर? त्यो कोणको मतलब हुन्छ त्यो डबलवाला कोण हामीले निकाल्ने हो, दोब्बरवाला। दोब्बरवाला 2x हो है त। सो हामीले एक्सको भ्याल्यु यहाँनिर 60 राख्ने हो भने 2 गुणा 60 बराबर 120 डिग्री हुन्छ। यो 120 डिग्री हो भने यसको सप्लिमेन्ट्री एङ्गल भनेको 60 डिग्री हुन्छ। सो हेर्नुहोस् यो वाला कोण यसको दोब्बर छ कि छैन? छ। प्रश्नले पनि त्यही भनेको, an angle is double its supplement. यस्तो कोण पत्ता लगाउनु जो आफ्नो सप्लिमेन्ट्री एङ्गलको डबल हुन्छ। त्यसले 120 डिग्री यसको राइट एन्सर हुन्छ, अप्सन बी। ठिक। ओके, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको सबै क्वेसन्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.